दर्शकबिन, नेपाली महिला फुटबल टिमले आउँदै गरेको मे 30 र जुन 2 गरेर थाइल्याण्डसँग दुई मैत्रीपुर्ण खेल खेल्ने भएको छ। यो खेल भने एक खेल फिफा विन्डोमा रहेर खेलिनेछ भने एक खेल एएफसी क्वालिफायर्सको लागि अभ्यास खेलको लागि मात्रै खेल हुने भएको छ। दर्शकबिन, मुख्य प्रशिक्षक राजेन्द्र तामाङको भनाइअनुसार योपल्ट थाइल्याण्डसंगको खेल पश्चात भने नेपाली राष्ट्रिय फुटबल टिममा धेरै नै परिवर्तन आउनेछ। यो सँगै राष्ट्रिय महिला फुटबल टिमका मुख्य प्रशिक्षक राजेन्द्र तामाङले यो पनि भनेका छन् कि अब राष्ट्रिय फुटबल टिममा धेरैले आफै सन्यास लिन्छौँ भन्ने कुरा खेलाडी आफैले गरेका हुन्, जसको कारणले गर्दा चाहिँ मैले थाइल्याण्डसँग मैत्रीपुर्ण खेलका लागि राष्ट्रिय टिममा पुरानै टोलीलाई धेरै जसोलाई मौका दिने भन्ने कुरा चाहिँ मुख्य प्रशिक्षक राजेन्द्र तामाङ स्वयं आफैले बताएका छन्। दर्शकबिन, जसको कारणले गर्दाखेरि चाहिँ अब मैत्रीपुर्ण खेल थाइल्याण्डसंगको पश्चात भने नेपाली राष्ट्रिय टिममा धेरै ठुलो परिवर्तन आउने भन्ने कुरा चाहिँ यहाँ आइरहेको छ। अब दर्शकबिन, हामी कुरा गर्नेछौँ नेपाली राष्ट्रिय टिमबाट अब सम्भवतः कुन कुन खेलाडीले चाहिँ टिमबाट सन्यास लिनेछन्, यसको विषयमा हामी कुरा गर्नेछौँ। दर्शकबिन, तर पनि यो भनेको मुख्य प्रशिक्षक राजेन्द्र तामाङको भनाइअनुसार चाहिँ अब सम्भावना बोकेका खेलाडी जसले चाहिँ राष्ट्रिय टिममा धेरैभन्दा धेरै खेल खेलेका छन् र जो सिनियर रहेको छ र उमेर समूहको अनुसार पनि जसको उमेर बढी भएको छ उनीहरूको लागि चाहिँ राजेन्द्र तामाङ स्वयं आफैले भनेको अनुसार चाहिँ मैले तपाईँहरूलाई नेपाली महिला राष्ट्रिय टिमबाट बाहिरिने सम्भावना बोकेका 5 खेलाडीको नाम भन्नेछु र उनीहरूले कहिलेदेखि करियर स्टार्ट गरेका थिए र अहिले कति वर्ष पुगे उनीहरूको फुटबल करियर, यो पनि म तपाईँहरूलाई सबै जानकारी दिनेछु भन्दै साथीहरू अब हामी लागौँ आजको मुख्य विषयवस्तुतिर है त। दर्शकबिन, अब कुरा गरौँ हामी सबैभन्दा पहिलो नम्बरमा राजेन्द्र तामाङको भनाइअनुसार पहिलो नम्बरमा को रहेको छ त भन्दाखेरि अनिता बस्नेत। अनिता बस्नेत एकदमै पुरानो खेलाडी रहेको छ। उनको कुरा गर्यो भने सन् 2014मा राष्ट्रिय टोलीबाट डेब्यू खेल खेलेका थिए उनी। उनी उमेरले 31 वर्ष पुगेका छन् र त्यस्तै कुरा गर्ने भने राष्ट्रिय टिमबाट उनले जम्मा 8 गोल पनि गरिसकेका छन्। उमेरको आधारमा र धेरै खेल खेलेको आधारमा कुरा गर्ने भने अनिता बस्नेतको सम्भावना अब राष्ट्रिय टिममा रहने धेरैभन्दा धेरै कम रहेको छ। अब त्यस्तै हामी दोस्रो नम्बरमा कुरा गरौँ दर्शकबिन, हिरा कुमारी भुजेल। हिरा कुमारी भुजेल पनि धेरै पुरानो खेलाडी रहेको छ। नेपाली राष्ट्रिय टिममा लगभग लगभग अनिता बस्नेत सँगसँगै उनले पनि खेल करियर सुरु गरेको थियो र उनको उमेरको कुरा गर्ने भने हिरा कुमारी भुजेल पनि अहिले 31 वर्ष पुगेको छ र उनको लगभग लगभग कुरा गर्ने भने एक दशकभन्दा धेरै लामो समय चाहिँ राष्ट्रिय टिममा बिताइसकेका छन्, जसको कारणले गर्दा चाहिँ हिरा कुमारी भुजेल पनि अब योपल्ट भने लगभग लगभग राष्ट्रिय टिमबाट बिदाई लिने सम्भव चाहिँ रहेको खेलाडी भनेर हामी भन्न सकिन्छ। अब दर्शकबिन, हामी त्यस्तै कुरा गरौँ नम्बर 3मा। नम्बर 3मा कुरा गर्ने भने नेपालका एकमात्र उत्कृष्ट खेलाडी जो चाहिँ इन्जुरी पछि मैदानमा फर्कनु भएका छन्, उनी हुन् अमृता जैसी। अमृता जैसी पनि धेरै सिनियर खेलाडी हुन् र उनले करिब करिब एक दशकभन्दा लामो समय चाहिँ राष्ट्रिय महिला फुटबल टिममा समय बिताइसकेका छन् भने उमेरले उनको कुरा गर्ने भने 30 वर्ष पुगिसकेका छन् र उनले पनि राष्ट्रिय टिममा चाहिँ एक दशक लामो समय बिताएका कारण योपल्ट राष्ट्रिय टिमबाट लगभग लगभग बाहिरिने चान्स चाहिँ उनको पनि धेरै रहेको छ। यो सँगै अब हामी कुरा गर्नेछौँ नम्बर 4मा। दर्शकबिन, हामी नम्बर 4मा कुरा गर्ने भने रेणुका नगरकोटे। रेणुका नगरकोटे जसले राष्ट्रिय टिममा रहेर 15 वर्ष खेल खेलिसकेका छन्। रेणुका नगरकोटेले 2010 देखि राष्ट्रिय टोलीमा उनले डेब्यू खेल खेलेको थियो र उनको उमेरको कुरा गर्नु भने 30 वर्ष पुगिसकेका छिन् र 15 वर्षको करियर उनले राष्ट्रिय टिममा समय बिताएकी छिन् भने अब राष्ट्रिय टिमबाट सिनियर खेलाडीलाई त्यस्तै बिदाई गर्ने भने चाहिँ उनको पनि नम्बर चाहिँ आउने भएको छ दर्शकबिन। अब त्यस्तै हामी कुरा गर्नेछौँ दर्शकबिन नम्बर 5मा। नम्बर 5मा हामीले कुरा गर्ने भने सिनियर खेलाडीको आधारमा कुरा गर्दा नेपालको राष्ट्रिय महिला फुटबल टिमका एक त्यस्तै महत्त्वपूर्ण खेलाडी हुन् अनिता केसी। अनिता केसीले पनि लामो समयदेखि नेपाली राष्ट्रिय टिममा खेल खेल्दै आएका छन्। उनले सन् 2014बाट राष्ट्रिय टिममा डेब्यू खेल खेलेर सुरुवात गरेका थिए भने करिब करिब अहिले भने राष्ट्रिय टिममा एक दशक लामो समय चाहिँ बिताइसकेका छन्। उनको उमेरको कुरा गर्ने भने उनी 28 वर्ष पुगेकी छिन् र उनले अब सम्भवतः उमेरको हिसाब र सिनियरको हिसाबले को कुरा गर्ने भने चाहिँ राष्ट्रिय टिमबाट बाहिरिने सम्भव चाहिँ उनको पनि लगभग लगभग छ। दर्शकबिन, यो त रह्यो अब राष्ट्रिय टिमबाट बाहिरिन सक्ने सिनियर 5 खेलाडीको कुरा। तर पनि दर्शकबिन, मैले तपाईँहरूलाई के भन्न चाहन्छु भने राष्ट्रिय टिमबाट सिनियर खेलाडी र उमेर अनुसार चाहिँ बाहिरिने भनिरहँदाखेरि उमेर अनुसारको खेलाडी 30 र 31 वर्ष मात्रै पुगेको खेलाडीलाई चाहिँ खेलै खेल्न नसक्ने भन्ने कुरा चाहिँ रहेन दर्शकबिन। किनभने अहिले जुन हाम्रो राष्ट्रिय टिममा रहेका अनिता केसी, अनिता बस्नेत, हिरा कुमारी भुजेल, जुन रेणुका नगरकोटी, अमृत जैसी भनेका त्यस्ता इम्पोर्टेन्ट खेलाडी हुन् र राष्ट्रिय टिममा एकदमै पोटेन्सियल भएका खेलाडी साथै एक्सपिरियन्स खेलाडीमा पर्ने यी सबै खेलाडी हुन् जसले अहिलेसम्म राष्ट्रिय टिमलाई चाहिँ सम्हालिराखेको छ भन्दा पनि फरक पर्दैन।
उनीहरू
एक यस्तो खेलाडी हुन् जसमा चाहिँ हरेक कुराले भरिएको खेलाडी हुन्, जसको कारणले गर्दा चाहिँ यही खेलाडीहरू चाहिँ सम्भवतः नेपाली राष्ट्रिय टिमबाट बाहिरिँदाखेरि पनि एकदमै ठुलो घाटा लाग्नेछ। किनभने यस्ता देशका खेलाडी बनाउनका लागि पनि कम्तीमा पनि 10 वर्ष चाहिँ लाग्नेछ। तर पनि यो भनिरहँदाखेरि दर्शकबिन, तपाईँ हाम्रो हातमा केही पनि छैन, किनभने तपाईँ हामीले भनेको एउटा भन्ने कुरा मात्रै हो, तर यसको मुख्य डिसिजन गर्ने भनेको
राष्ट्रिय फुटबल महासङ्घ एन्फा र नेपाली महिला फुटबल टिमका मुख्य प्रशिक्षक राजेन्द्र तामाङको हातमा छ। वेल दर्शक पनि जे होस्, अब नेपाली टिमलाई अझ अब्बल बनाउनको लागि पक्कै पनि एन्फा र मुख्य प्रशिक्षक राजेन्द्र तामाङले यसको डिसिजन गर्नेछ भन्ने हामी पूर्ण आशा गर्न सक्छौँ। वेल दर्शकबिन, तपाईँहरूलाई चाहिँ यसको विषयमा के लाग्छ? तपाईँहरूले चाहिँ जस्तो जस्तै कमेन्ट गर्न सक्नुहुन्छ। र यदि महिला राष्ट्रिय फुटबल टिमबाट खेलाडी बाहिरिने नै हो भने कुन कुन खेलाडी चाहिँ बाहिरिने छ त? तपाईँहरूलाई लागेको कुराहरू तपाईँले कमेन्टमा कमेन्ट गर्न सक्नुहुन्छ भन्दै बिदा हुन चाहन्छु। जय नेपाल, जय नेपाली फुटबल।